rotongorbera.com।
Times FM 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
प्लस स्टार आर्यन सिग्देलका पछिल्ला चलचित्रहरूले सन्तोषजनक व्यापार गर्न सकेका छैनन्। हजार जुनीसम्म यो सालकै चलचित्रले पनि त्यति राम्रो प्रदर्शन गर्न सकेन मल्टिप्लेक्सेसहरूमा। के नयाँ चलचित्र चचहुई स्टारिङ उनको साथमा भोला राज सापकोटा एज वेल एज मिरुना मगरले त्यो जादु देखाउन सक्ला त? आउनुहोस्, अबको लागि सिने यात्रामा कुराकानी गरौँ सोही चलचित्रको।
मैले त्यो किताब लुकाउनलाई उपहार दिएको हो र?
कति राम्रो किताब।
जति बाँड्यो त्यति बढ्छ ज्ञान त।
कहाँ गयो त?
अरे यार, टेम्पो चलाउनलाई क्रेन चलाउनु दिएर हुन्छ?
सुन त।
हजुर, हजुर sir.
Bye bye, bye bye.
Written by Sijan Dahal, त्यस्तै गरी सन्देश निरौला। फिल्ममा सिनेमाटोग्राफी रहेको छ सुशान्त प्रजापतिको। एडिटिङ र डिरेक्सन भने गर्नुभएको छ सामतेन भुटियाले। आउनुहोस्, अबको लागि चचहुईको यो कुराकानीलाई सुरु यहाँ गरिहालौँ फिल्मको सर्ट सिनप्सिसबाट। Now, film सुरु हुन्छ हङकङबाट, जहाँ हामी भेट्छौँ दुई नेपालीहरूलाई, भोला, who is played by Bhola Raj Sapkota, who is a crane operator, र प्रेम, प्लेड बाई आर्यन सिग्देल, जो चाहिँ उसलाई डिरेक्सन दिने काम गर्ने गर्दछन्। भोला पोखरामा लाउरेले भेट्टाएर ल्याएको हुन्छ उनलाई हङकङमा र उनी हङकङमा धेरै समयदेखि काम गर्दै बसेका हुन्छन्। प्रेम भने आर्मीको कर्नेलको छोरा हुन्छन्, जो चाहिँ 11 वर्षदेखि नै हङकङमा काम गर्दै गइरहेका हुन्छन्। यी दुईलाई भने आफ्नो केयरलेसनेसको कारणले गर्दाखेरि जबबाट निकालिन्छ र प्रेम र भोला अन्योलमा पर्छन्, अब के गर्ने भनेर, जहाँ उनीहरूको भेट भने श्यामलाल पण्डितसँग हुन्छ। मौत्सिक गुरुङको क्यारेक्टरले उनीहरूलाई सल्लाह दिन्छ to go to Nepal, to return to Nepal, तर उनीहरू पनि हिचकिचाइरहेका हुन्छन् आफ्नो आफन्त नभएको कारणले गर्दाखेरि। पछि गएर कन्भिन्स हुन्छन् र प्रेमले भने आफ्नो बुबालाई भेट्ने एउटा गोलको साथमा भने उनीहरू नेपाल फर्कन्छन्। नेपाल फर्किसकेपछि जुन होटेलमा उनीहरू बस्छन्, त्यहाँनिर वेट्रेस हुन्छन् सङ्गीता, प्लेड बाई मिरुना मगर, जसलाई चाहिँ प्रेमले मनमा नै मन पराउन थाल्छ। तर उनीहरू फर्किँदाखेरि भने त्यहाँनिर मौत्सिक गुरुङको क्यारेक्टर श्यामलालले भने उनीहरूलाई एक किताब गिफ्टको रूपमा दिएको हुन्छ। उनीहरू नेपाल फर्कँदाखेरि नै, काठमाडौँ फर्कँदाखेरि नै धेरैले भने त्यो किताबलाई एकदमै सस्पिसियसली हेरिरहेका हुन्छन् र एउटा पर्टिकुलर ग्याङले उनीहरूलाई फलो पनि गरिरहेको हुन्छ। यो स्टोरीसँगै प्यारलली हङकङमा इन्भेस्टिगेसन पनि चलिरहेको हुन्छ। मुसा भन्ने एक अननोन व्यक्तिको उनीहरू खोजीमा हुन्छन्, जसलाई चाहिँ साउथ एसियामा रहेको र साउथ एसियन भएको कुरा मात्र उनीहरूले पत्ता लगाइसकेका हुन्छन्। नाउ मुसाको लिङ्क यी दुई क्यारेक्टर्सहरूसँग कस्तो रहेको छ? प्रेमले के बुवालाई भेट्टाउन सक्ला त? प्रेमले के सङ्गीतालाई आफ्नो मनको कुरा राख्न सक्ला त? र त्यो किताबमा के रहेको छ? उनीहरूले किन यी दुईलाई फलो गरिरहेका छन्? यो सबै थाहा पाउनको लागि तपाईँले हेर्नुपर्ने हुन्छ चलचित्र चचहुई। यो फिल्मको रिभ्यू म सुरु गर्न चाहन्छु फिल्मका केही मलाई राम्रा लागेका, चित्त बुझेका कुराहरूबाट। सुरुमा त सिनेमाटोग्राफी, हङकङ, पोखरा, मुस्ताङमा खिचिएका सट्सहरू, the way the lighting is used, some of the framing, some of the shot design साँच्चै साँच्चै एकदमै ब्युटिफुल लाग्छ। यी सर्टन सट्सहरूले पनि हामीलाई एउटा सिनेमा हेरिरहेको, फिल्म मुभी हेरिरहेको फिल दिइरहेको हुन्छ। The actors, specially मिरुना मगरलाई निकै नै राम्रो तरिकामा देखाइन्छ। त्यसको लागि पनि हामीले श्रेय दिनुपर्ने हुन्छ यो फिल्मका सिनेमाटोग्राफर सुशान्त प्रजापतिलाई। इन्डोर, आउटडोर दुवै सट्सहरू राम्रो लाग्छ र त्यो लार्जर देन लाइफ फिल पनि फिल्मले दिइरहेको हुन्छ। ब्याकग्राउन्ड स्कोर अर्को मलाई चित्त बुझेको कुरा। कुनै पनि फिल्ममा फिल्मको टोन अथवा फिल ब्यालेन्स हुनको लागि ब्याकग्राउन्ड स्कोरले मद्दत गर्ने गर्दछ। कमेडीबाट एक्सन, एक्सनबाट ड्रामा, त्यसै गरी ड्रामाबाट रोमान्समा जान त्यो चेन्जेसहरूमा राम्रो ट्रान्जिसन हुन निकै इम्पोर्टेन्ट हुन्छ, नत्र सिनेमाको इल्युजन नै ब्रेक हुन्छ र फिल्म एउटा उच्च स्तरको फिल्म हेरिरहेको फिल आउँदैन। प्राय नेपाली फिल्मको कमजोरी पनि त्यही नै रहेको छ। स्क्रिप्ट वाइज यो फिल्ममा समस्या धेरै नै रहेका छन्, जसको बारेमा म एकैछिनपछि कुराकानी गर्नेवाला छु। तर एटलिस्ट ब्याकग्राउन्ड स्कोरले भने र एडिटिङले भने त्यसमा हेल्प गर्छ। त्यो ट्रान्जिसन्सहरू एकदमै स्मुथ लाग्छ। It's not outstanding, एकदमै हेर्दै सुन्दै एकदमै मजाले माथि आउने एउटा फिल आउने किसिमको ब्याकग्राउन्ड स्कोर त होइन, तर एटलिस्ट यसले स्टोरी टेलिङमा भने हेल्प गरिरहेको हुन्छ। त्यो स्क्रिप्टका प्लटका केही मिस्टेक्सहरूलाई पनि छोप्ने काम भने ब्याकग्राउन्ड स्कोरले बेला बेलामा गरिरहेको फिल गरेँ। गीतहरू it's not like hit music, it's not even organic artistic किसिमको म्युजिक, तैपनि गीतहरू ठिकठाक नै लाग्छन्। पिक्चराइजेसन पनि राम्रै लाग्छ। नाउ फिल्मको समस्याहरू भन्नुपर्दाखेरि सुरुवातमा त एक्टिङ अथवा भनौँ क्यारेक्टराइजेसनबाट सुरु गर्न चाहन्छु। Aryan Sigdel, he is a big big star होइन, नेपालभरि नै उनका फ्यान्सहरू रहेका छन्। उनलाई डाँडाहरूमा, ब्युटिफुल लोकेसन्समा नाचेको, पन्च लाइन्सहरू दिएको, रोमान्टिक इमोसनल लाइन्सहरू हानेको र त्यस्तै गरी दुश्मनहरूलाई नराम्ररी कुटेको, हिरोको एन्ट्रीमा उनको एन्ट्री हुँदाखेरि ब्याकग्राउन्ड म्युजिक बजेको यो हेर्न अडियन्सेसहरू चाहन्छन्। यो फिल्मले पनि त्यो बेला बेलामा दिन्छ, तर स्क्रिन प्ले र स्क्रिप्टको कम्प्रोमाइजमा, अरू क्यारेक्टर्स र फिल्मको सेन्स र वर्ल्डको कम्प्रोमाइजमा। फिल्मले ती मौकाहरू जरुर दिन्छ, तर it's not organically there in the script. त्यो दिनको लागि, त्यो सेट पिसेसहरू दिनको लागि मात्र स्क्रिन प्लेले मजाले आफूले आफूलाई बगाउन खोजेको जस्तो फिल हुन्छ। त्यही मोमेन्ट्सहरूको लागि मात्र यो होल फिल्म नै लेखिएको जस्तो फिल हुन्छ। फिल्मको लभ इन्ट्रेस्ट अथवा भनौँ आर्यन सिग्देलको लभ इन्ट्रेस्ट मेरुना मगरको क्यारेक्टर पनि उनलाई एज अ लभ इन्ट्रेस्ट र उनको प्लटमा अलिकति रोमान्स एड गर्नलाई मात्र ल्याइएको क्यारेक्टर जस्तो फिल हुन्छ। नराम्रो त पक्कै पनि होइन, हिरोइक फिल्मसहरू निकै इन्ट्रेस्टिङ हुन्छन्, निकै थ्रिलिङ हुन्छन्, तर फिल्ममा हिरोको बदलामा भिलेन पनि त हुनु पर्यो। भिलेन भने फिल्ममा छँदै छैन, अथवा भनौँ there is no strong villain in the film. आन्तरिक द्वन्द्व, बाहिरीय द्वन्द्व दुवैलाई फिल्मले बेला बेलामा छुन खोजेको छ, तर दुईटै माथिल्लो स्तरमा आउँदैनन्। उदाहरणको लागि जस्तै आर्यन सिग्देलको क्यारेक्टर प्रेमको गोल हुन्छ कि बुवालाई भेटौँ, तर त्यो बुवालाई भेट्नुको प्यास भने हाम्रो हिरोलाई धेरै हुँदैन। हाम्रो हिरोलाई हिरोइन देखिसकेपछि हिरोइनकै पछि लाग्ने प्यास पनि बढी हुन्छ, जस कारणले गर्दाखेरि स्क्रिन प्ले नै यता न उताको हुन्छ। अब क्यारेक्टरको मेन गोल के हो त्यो अनुसार नै अडियन्सेसहरूले आफ्नो टाइम र आफ्नो एफोर्ट, आफ्नो एउटा भित्र भएको सिम्पथी र एम्पथी बोकेर त्यो क्यारेक्टरलाई दिने गर्दछन् र क्यारेक्टर जब विजय हुन्छ तब रमाइलो लाग्छ, जब क्यारेक्टर हार्छ तब एकदमै दुःख लाग्छ र जब क्यारेक्टर आफैमा त्यो हिसाबमा स्ट्रङ हुँदैन तब पक्कै पनि तपाईँ जतिसुकै राम्रो पर्फर्म गर्नुहोस्, जतिसुकै राम्रा पन्च लाइन्सहरू दिनुहोस्, जतिसुकै तपाईँको राम्रो सेलेबल फेस होस्, पर्सनालिटी होस्, त्यति चित्त बुझ्दैन। र आर्यन सिग्देलको पर्फर्मेन्समा पनि कमजोरी त्यही रहेको छ कि त्यो त्यति चित्त बुझ्दो लागेन, in the sense because of the screenplay. हामीले सधैँ नै भन्ने गर्दछौँ यो कार्यक्रममा र रिभ्यूमा पनि कि स्क्रिन प्ले नभइकन, screenplay, script, story, concept, theme राम्रो नभइकन acting, direction, music, cinematography, everything falls flat. र यो फिल्ममा पनि त्यही नै भएको छ। आर्यन सिग्देलका फ्यान्सहरूलाई मोमेन्ट्सहरू रमाइला लाग्ला, तर ओभरअल स्टोरी वाइज पनि त्यति चित्त बुझ्दो लाग्दैन। हाम्रो हिरोइन मिरुना मगरको क्यारेक्टरलाई पनि अघि भने चाहिँ जस्ट हिरोलाई बिचमा लभ इन्ट्रेस्टको खाँचो थियो, त्यही कारणले गर्दाखेरि राखिएको जस्तो फिल हुन्छ। उनको एक्टिङ स्किल देखाउने, उनको क्यारेक्टरलाई ब्रिदिङ स्पेस नै दिइन्न र जसरी उनको क्यारेक्टर सङ्गीताले भने प्रेमलाई क्वेसन्सहरू सोध्न सक्थे, के भइरहेको छ, के रहेको छ सिचुएसन, त्यो कुराहरू केही पनि नसोधिकन directly she is also just going after him and he is also going after something होइन, which doesn't feel natural. यहाँनिर ठिक्क लागेको क्यारेक्टर भनेको नै भोला रहेको छ। भोला राज सापकोटाको क्यारेक्टर, साथीको पात्र, उनलाई पनि धेरै लाउड एक्टिङ गर्न लगाइएको छ बेला बेलामा, which doesn't suit him so much, तर at least he tries, he makes the most of it. Even the character also Feels not well written, तर एटलिस्ट केही हदसम्म भने ज्यान भने यो क्यारेक्टरमा छ जस्तो फिल हुन्छ र उनले केही समयहरूमा सिम्पथी पनि हामीबाट ल्याउन सफल हुन्छ। खुत्रुके पार्टीका सुरेन्द्र विकका कलाकारले पनि केही हदसम्म इन्टरटेन गराउन सफल हुन्छन्। रेजिमे इन्सपेक्टर प्ले गर्ने कलाकारको पनि काम ठिकठाक नै लाग्छ। उनीहरूको पात्र पनि इन्कम्प्लिट राइटिङको नै शिकार पनि हुन्छन्। मौत्से गुरुङको क्यारेक्टर पनि जति प्रमिसिङ रूपमा सुरुमा सुरु हुन्छ, इस्टाब्लिस हुन्छ, त्यति राम्रो ल्यान्डिङ पनि गर्न सक्दैन। चलचित्रमा महिला पात्र र महिलालाई इग्नोर पनि गरिएको छ। नाउ एउटा एक्सट्रिम फेमिनिस्टिक पोइन्ट अफ भ्यूबाट नै हेर्नुपर्छ भन्ने छैन चलचित्रलाई, तर त्यो कुरा भने ब्लेटेन्टली अगाडि हामीले फिल गरिहाल्छौँ। सुरुवातमा नै जब तपाईँले आफ्नो फिल्ममा फिमेल सिङ्गर्स भनेर छुट्टै राख्नुहुन्छ र मेल सिङ्गर्सलाई भने सिङ्गर्सको क्याटेगोरीमा टाइटल्समा तपाईँले नाम दिनुहुन्छ र जबकि फिमेल सिङ्गर्सहरू बढी छन् फिल्ममा, तब अभियसली पनि you are gonna be questioned. And फिल्ममा पनि यस्ता कुराहरू धेरै रहेका छन्, जस्तै एउटा प्रेग्नेन्सीको जोक युज गरिएको छ, which maybe is fine for many people, तर it doesn't feel like it was needed. Just रमाइलो गर्नको लागि मात्र त्यो जोक राखिएको, which didn't make any sense. Item song बिचमा राखिएको छ, अफकोर्स बिजनेसको रूपमा, व्यापारको रूपमा युज गरिएको होला, तर त्यो पनि केही सिचुएसन खडा नगरिकन नै युज गरिएको छ। केही ग्रेसियसनेस फिल हुँदैन। अघि भने चाहिँ मेन एक्ट्रेसलाई नै एज अ स्टोरी टुलको रूपमा, जस्ट एज अ लभ इन्ट्रेस्टको रूपमा युज गर्नु पनि त्यो कुरालाई अझ त्यो पोइन्टलाई प्रुभ गर्नुको एउटा आधारहरू हुन सक्छन्। धेरै नै फेमिनिस्टिक तरिकामा नहेरे तापनि यी एरर्सहरू पनि हामीले फिल गर्छौँ। यही साल प्रदर्शनमा आएको आर्यन सिग्देल स्टारर हजार जुनीसम्ममा पनि यस्तै गरी दुई छोराहरूले आफ्नो आमालाई खोजिरहेका हुन्छन्, आफ्नो आमाको खोजीमा जान्छन् र त्यहाँ पनि हामीले आर्यन सिग्देललाई नै देखेका थियौँ। I'm not comparing two films. Two films are जनरको रूपमा क्वाइट सिमिलर, तर there are some differences there. तर why did Aryan Sigdel do this back to back, होइन? त्यसमा चाहिँ क्वेसन मार्क आयो र त्यो फिल्मको कुरा हेर्दाखेरि पनि त्यो film is very much in a melodrama street, होइन? विकास आचार्यको फिल्म रहेको छ, नाइना बुनल सिरिजकै फिल्ममा छ फिल्म र त्यो फिल्ममा फिल्म अनेस्ट पनि रहेको छ। यो फिल्मको अर्को प्रब्लम भनेको चाहिँ यो न कबड्डी कबड्डीको स्टाइलमा रहेको छ, न त यो पुराना नेपाली फिल्म्सहरूको फिलमा गएको छ। Without spoiling the film, even चलचित्र सकिएपछि पनि राम्रो छायाङ्कन, केही रमाइला डायलग, स्टार एक्टर्स र गुड एक्टिङ गर्ने कलाकारहरूको मेहनत मजाले फिल हुन्छ, तर फिल्म हेरेको फिल हुँदैन। एउटा प्र्याङ्क भिडियोमा चाहिँ इन्टरटेनमेन्ट घुसाइएको जस्तो फिल हुन्छ, which is a bit of a shame. नेरेसनको use पनि त्यति इम्पोर्टेन्ट थिएन। ओभरअल समग्रमा भन्नुपर्दाखेरि चाचा हुईमा ब्युटिफुल लोकेसन्स, ठिकठाक एक्टिङ बाहेक खासै केही स्टोरी र स्क्रिन प्लेको फिल भने आउन्न। पेपरको कुरालाई भने बेटर गरिएको जस्तो फिल हुन्छ, जसको लागि हामीले साम्तेन भुटियालाई केही हदसम्म क्रेडिट दिन मिल्छ। तर उनका पछिल्ला फिल्म्सहरू लाइक तान्द्रो, साह्रै साथ र अनागत जस्तो राम्रो किसिमको क्राफ्टको फिल भने यो फिल्ममा प्राप्त हुन्न। उनले अब नयाँ चलचित्र अनमोल केसीसँग ल्याउँदैछन्। होपफुली त्यो चलचित्रमा भने यी मिस्टेक्सहरू रिपिट नहोस्। यो चलचित्रलाई म दिन चाहन्छु 5मा 2 स्टार्स।
यसरी गाउँमा नयाँ मान्छे अलि सुहाएन क्या माइल दाइ।
यहाँ पनि लफडा सुरु होला जस्तो।
खोइ कहाँ छन् ती भुका टुरिस्टहरू?
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.